हाल त आमामा हो यहीँसम्म आइदिन्छ यार, लास्ट भएको छ यार। धेरै भेटेँ कि मैले।
यहाँ जब खोज्नु मुस्किल छ। कि त तपाईँको होइन, तपाईँहरू एकदमै एक्सपिरियन्स मान्छे हुनु पर्यो, तपाईँ मिडल इस्टदेखि लिएर हरेक ठाउँमा काम गरेको तपाईँ एक्सपिरियन्स हुनु पर्यो, तपाईँ मल्टी ट्यालेन्टेड हुनु पर्यो।
हजुर।
नत्र भने यहाँ जस्तो पायो उस्तै कम्पनी तपाईँले सेलेक्टै गर्दैन।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, म कहाँ छु भन्ने तपाईँ धेरैजनालाई थाहा छ। म किमान आइल्यान्डमा छु र धेरैजनाले माया गरिदिनु भएको छ मेरो युट्युब च्यानललाई। अझै पनि माया गरिदिनुहोस्, सधैँ साथ सपोर्ट गरिदिनु। मैले भिडियो बनाएर धेरैजनालाई केही मिल्ला भनेर मैले यहाँको बारेमा धेरै भिडियो बनाउने गर्छु। र आज भने चाहिँ किमनमा आज कन्टिन्यू 3 दिन भयो है, एकदम भारी रूपमा बर्सात पानी परेको छ। अनि त्यस्तै गरी हुरिक्यानको समय भन्छ, स्टर्म भनेको समुद्रिक आँधीहरू आउने भएको छ। त्यो कारणले गर्दा आज चाहिँ म सानो मिनी भ्लग जस्तै म बनाउन गइरहेको छु, ताकि यता मलाई दाईहरू आउँदै हुनुहुन्छ, अर्जुन दाई, तिनी मलाई लिनको लागि आउँदै हुनुहुन्छ र आज हामी बाहिर जाने भन्ने प्लान बनाएका छौँ। कतै जाउँ, के रहेछ बाहिर हेरौँ त, के भएछ, समुद्रको उहरू आएर पानी कतिको बढेको छ भनेर। धेरै रोडभरि पानी नै पानी छ अहिले चाहिँ, ताकि किनकि एकदम धेरै पानी परेर रोडभरि धेरै नै पानी भएको कारणले गर्दाखेरि अहिले एकदम बढी छ। र दाइ आउँदै हुनुहुन्छ मलाई लिन र म पनि अब एकछिनमा बाहिर निस्किन्छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र अझै माया गरिदिनु भएको छ, माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि, लाइक अनि सेयर पनि गरिदिनु होला भन्दै अब भने चाहिँ म यहाँबाट निस्किन्छु है।
र दर्शकबिन, अब भने चाहिँ म यता दाई आइसक्नु भएको छ मलाई लिनलाई र अर्जुन दाई। अनि अब हामी चाहिँ यहाँबाट अब यस पानी पुरा हिजो रातभरि पानी परेर अनि यो हुरिक्यान जस्तै हेर्नु हावाहरू एकदम ठुलो लागेको छ। त्यसपछिबाट आज हामी चाहिँ यसो के रहेछ किमनको हेरौँ जाम सबैजना भनेर जाँदैछौँ। एकदम हावा चाहिँ एकदम लागेको छ, पानी पनि हिजो धेरै ठुलो परेको थियो, रोडहरूमा पुरै पानी नै पानी छ। र अब हामी चाहिँ यहाँबाट बिस्तारै निस्किन्छौँ र यहाँ दाईहरू यता सपराइटमा, इन्डियन सपराइटमा के किन्नको लागि जानुभएको छ। र अब हामी चाहिँ यहाँबाट बिस्तारै लाग्छौँ है कतातिर। अब यहाँ दाईले अब कहाँ जाने हामी दाई?
स्विच गर्नमा जाने
अब स्मिथ कोपमा जान्छौँ है। यहाँको चाहिँ बिच है, हामीहरूदेखि अलि नजिकै पर्छ।
होइन, समुद्रको बाढ कतिको बढेको छ त्यो हेर्ने, यताउति के छ।
त्यही त के कस्तो छ अब सबै भिडियोमै देखाउनेछौँ। र अब दाईहरू आइसक्नुभयो, दाईहरूले सामानहरू किनेर र अब दाई उताबाट जानुहुन्छ। ल यता अब अलिअलि खानपानको किनेर अब यहाँबाट अर्जुन दाईले गाडी चलाउँदै हुनुहुन्छ।
अर्जुन दाइ
र हाम्रो यो विवेक भाइ,
बोलिहाल्नु पर्ने नि, फिलिपिन बोलिहाल्नु पर्ने
ए हाम्रो विवेक भाइ यता मुख छोपेर बसिरह
भाषा बोल्ने
खतरै हो, खतरै हो कि मान्छे त्यसरी।
सलामत।
यता दाई हुनुहुन्छ। दाई
हेलो हेलो, हामी अब स्मिथ जाँदैछौँ भाइ।
हामी अब कहाँ जाँदैछौँ दाई? स्मिथ जाँदैछौँ है।
अब हामी चाहिँ आज हुरिकेन डे मनाउँदैछौँ आज।
हुरिकेन दाई, यता अर्जुन दाईले गाडी चलाउनु भएको छ।
ह्याप्पी हुरिकेन डे।
यता अगाडि दाई हुनुहुन्छ, दाई हाई भनिदिनु न।
हेलो यो भाइ
दाई एकदम ठिक दाई। ल अब हामी बिस्तारै लाग्छौँ, एकदम हावाहरू लागेको छ। तर आज अर्जुन दाईले यस्तोमा पनि आरामसँग ल्याएर आउनु भएको छ। अब कस्तो हुन्छ अब यहाँ जाऊँ। र सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र किमनको बारेमा त मैले धेरै भिडियोहरू बनाएर हाल्ने गर्छु र अझै पनि माया गरिदिनु होला, धेरै माया गर्नु भएको छ। र अब हामी चाहिँ बिस्तारै यहाँबाट लाग्छौँ, म तपाईँलाई सरस्वतीमा देखाउँछु नि त। र अब हामी चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ दाइ हामी पार्किङ गर्दै हुनुहुन्छ र हामी चाहिँ अब स्मिथ बिचमा जाँदैछौँ। यहाँनिर एकदम डेन्जर छाल, समुद्रको छाल। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र यता गाडी पनि हेर्नुपर्छ, फेरि गाडी आउला। ओहो यताको माहौल त एकदम। अब हामी यहाँबाट बिस्तारै जान्छौँ। दाइ ल स्मिथ बिचमा हावाहुरी त लागेको छ, तैपनि देख्न सक्नुहुन्छ समुद्र बढेर छाल बढेर हो हावा त। र अब हामी बिस्तारै यहाँबाट अगाडि जान्छौँ।
उता दाइ पनि अगाडि जानुभएको छ है। देख्न सक्नुहुन्छ यता पुरा पानी, यहाँ पहिला मान्छेहरू बस्ने कुर्सीहरू भएको ठाउँ थियो, यता पानीले पुरै सोत्रन्तै पारेको छ, देख्न सक्नुहुन्छ। ठिक छ, कति बेला आउनुभएको? ए को को दाइ पनि आउनुभयो? र अब यहाँ देख्न सक्नुहुन्छ यो पुरै छाल समुद्रको यति ठुलो छाल कि मान्छेहरूलाई हेर्नको लागि धेरै मान्छेहरू पनि आइरहेछ। र यहाँ माथिसम्म मान्छेहरू यहाँसम्म उनै गर्थ्यो र अहिले त लास्ट भएको छ है, खै त अर्जुन दाइ। र अब चाहिँ हामी यहाँबाट हेर्नु न छाल यहीँ आइसक्यो यार। My God, यति ठुलो भएछ कि, यति ठुलो भएछ कि, यति ठुलो आएछ कि आमामा, देख्न सक्नुहुन्छ पुरै पुरै छाल आहा। र यतापट्टि हाम्रो विवेक भाइ मुख छोपेर बसिरहेको अरे भाइ। र अब भने चाहिँ हामीहरूले बिस्तारै यहाँबाट कता हुन्छ राख्नुपर्छ होइन, त्यहाँ त नबसौँ दाइ, यतै बसौँ बरु त्यहाँ, किनकि अर्जुन दाइ बल्ल आउनुभयो ढिलो। दाइ हेर्नु त लास्ट भयो नि, सही भयो है। र अब यहाँबाट हामी चाहिँ पहिला पहिला चाहिँ यहाँ पुरा पौडी खेल्ने हुन्थ्यो, माथिसम्म पुरा बालुवा थियो, अहिले त देख्न सक्नुहुन्छ यसको चाहिँ पुरै पुरै यस्तो भएको छ कि छालले तपाईँको यस्तो कि यस्तो कि देख्न सक्नुहुन्छ पुरै। आमा आमा हेर्नु त उता उता। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट पुरा पछाडिको भाग यस्तो भएको छ कि यस्तो भएको छ कि यस्तो भएको छ कि। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यो सिजन चाहिँ एकदम हुरिकेनको सिजन, म आएको अहिले 2 वर्ष 2.5 वर्षमा पनि एकदम धेरै टाइम गयो है, यस्तो हुने चाहिँ धेरै भएको छ, तैपनि अझै अझै आउँछ होला सायद यस्तो चाहिँ। तर अहिले पनि एकदम ठुलो रातिको पानी है, योभन्दा अघिल्लोचोटि पनि धेरै ठुलो नै आएको थियो, तर अहिले चाहिँ अझ ठुलो आइरहेछ। र देख्न सक्नुहुन्छ मान्छेहरू हेर्नको लागि धेरै आएका छन्। यो छाल अनि पुरा छाल छ, यति माथिसम्म पानी आइरहेछ, my God. र यता यतासम्म सबै पानीले भरिएको छ, पहिला त्यस्तो थिएन, अहिले चाहिँ पुरा भएको छ। र आज हामी 4जना 5जना आछौँ दाइसँग सबैजना। र अब हामी चाहिँ के हो यस्तो बगाएर ल्याएको, यसले त बानेको होइन, यो कहाँबाट यो पनि ल्याएर आएको छ, हेर्नु न दाइ, यो हेर्नु न, यो सँगै बगाएर ल्याएको छ कि, यो सँगै बगाएर ल्याएको छ डन्डीसँगै, त्यो नै बगाएर ल्याएको छ त्यो नि। कताको ल्याएर आयो? ऊ उहाँको। ए त्यो स्विमिङको लेभल गाडेको थियो नि, त्यो नै ल्याइदिएर आइदिएछ। देख्न सक्नुहुन्छ यहाँसम्म यो यसरी उक्काएर ल्याएर आएछ, पहिला बालुवाको थियो। र धेरै मान्छेहरू आएछन् यो हेर्नको लागि, अब भिडियो बनाउनको लागि है। र यहाँनिर किमनमा कुखुरै कुखुरा भन्नुहुन्छ नि, यसरी छोडिदिन्छ कुखुरा रोडा रोडामा, कसैले मारेर खाने भए अलिअलि नेपालीहरूले मारेर खान्छ, नत्र भने यस्तो कुखुरै कुखुरा हुन्छ है रोडैभरिलाई। यहाँ देख्न सक्नुहुन्छ यस्तो हुरिकानलाई चाहिँ यिनीहरू यहीँ रुखमा बस्ने हो, यतै खाने हो, पुरै हुरिकानले गर्दाखेरि। र भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र अझै माया गरिदिनु भएको छ, माया गरिदिनु होला। धेरै किमन आउँदै हुनुहुन्छ भने धेरै भिडियोहरू मैले बनाएर हालेको हुन्छु, त्यो भिडियोहरू हेर्नु होला र यहाँको बारेमा केही तपाईँहरूलाई जानकारी मिल्नेछ, किनकि यहाँ आएर दुःख पाउनुभन्दा पहिला पनि उहाँ भिडियो हेरेर आउँदा राम्रो हो है। र भिडियो हेरेर तपाईँले केही जानकारी हुन्छ। र यहाँनिर त अब यस्तो पानी छ र आज चाहिँ मैले एकदम हावा थियो र यता दाइले अर्जुन दाइले लिएर आउनुभयो है पानी पानीमा। ओहो यहाँ माथि माथि जाउँ त, यहाँ त पुरा उ थियो पहिला, अहिले त पानीको छाल त यहाँसम्म आउनु लाग्यो कि के भनौँ, यस्तो जतासुकै पानीको छाल।
ए पुरै पानीको छालै छालले देख्न सक्नुहुन्छ। ओ यहीँ नै आइदिन्छ यार पानीको छाल ताल त, यस्तो छाल आएछ कि लास्ट धेरै छाल आएको छ यार। र दाइहरू पनि यता भिडियो खिच्दै हुनुहुन्छ।
र यहाँनिर चाहिँ हामी त्यहाँबाट यता चाहिँ दाइहरूले बियर ल्याएर आउनु भएको थियो, अनि त्यहाँबाट यहाँ जाँदैछौँ। र यहाँ चाहिँ ओहो यस्तो आनन्द। अनि हामी दाइहरूले बियर ल्याएर आउनु भएको थियो। बियर पनि त्यति अल्कोहल हुन्न यसको, हेनिकेन अब नर्मल।
भाइलाई यहाँ
मैले ल चेस दाइ, के गर्नु यस्तै हो। अब हेर्नु एकदम रमाइलो भयो है दाइ, दामी भयो। सबजना आउँदा यस्तो भयो, क्या चिल है बियर खाँदा भने यार। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र सेयर गरिदिनु होला सबैजना सामु। दाइले मलाई डाउनलोड भिडियो नि कस्तो राम्रो आएको के, सब सफा आएको कि यो पानीको उसले गर्दाखेरि।
के अरे
दर्शकबिन हाम्रो एकदम पानीले लास्टै धेरै ठटायो।
रेडमी कहाँ हुन्छ नि यो?
अनि त्यहाँबाट हामी चाहिँ अब चाहिँ यहाँबाट अर्जुन दाइले अगाडि त बल्ल अहिले चाहिँ वाइपर अलि राम्रो खुल्यो, नत्र भने यहाँबाट हामी चाहिँ अब अगाडि जाँदैछौँ।
रेडमी अर्को साइड हो।
हेर त कस्तो पानी देख्न सक्नुहुन्छ, आमामा यस्तो पानी आइरहेछ कि रुझेर देख्न सक्नुहुन्छ। यी अब हाफ गन्जी लाएर टाउकाभरि पानी लाएर हामी चाहिँ यहाँबाट चाहिँ अब जान्छौँ आफ्नो गन्तव्यतर्फ। अब हामी जाने चाहिँ कता दाइ? ड्राइभर हामी जाने कता?
जाने उतै हो।
अर्जुनले भन्नु
रम पोइन्ट।
रम पोइन्टसम्म पुग्न सकिन्छ। अब रम पोइन्टको दृश्य पनि देखाउनु।
मिस्टर दादालाई थाहा कता लाने भनेर हामीलाई त्यही थाहा छैन।
आज हुरिकेन अब के गर्नु, अब रमाइलो पनि भइरहेछ एकदम छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। सधैँ किमनमा अर्काको दुःख पीडाको कुरा मात्रै हाल्छ, आज चाहिँ रमाइलोको भिडियो पनि हालेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। सधैँभरि माया गर्नुभएको छ, अझै माया गर्नु होला। किमनमा आएपछि रमाइलो,
हुन्छ बाबा हुन्छ। क्यामनमा स्किल छ भने धेरै रमाइलो छ होइन भाइ?
धेरै रमाइलो छ। काम स्किल,
ए स्किल चाहिँ बिहारको हो।
स्किल हुनु पऱ्यो, धेरै रमाइलो छ।
बियरको स्केल होइन कि कामको स्केल भनेको, यो बियर भनेको रमाइलोको ठाउँमा आज पो रमाइलोको लागि हिँडेको हो नि त।
ए म त कहाँ बियरको स्किल देखाएर अनि।
स्किल भएको मान्छे
त्यही भएर स्किल राम्रो राम्रो मान्छेलाई राम्रो जब पनि पाउँछ, नराम्रो पाइने होइन। पैसा राम्रो छ, नराम्रो भन्न मिल्दैन, तर ठाउँ अनुसार अब सुरुमा आएर एकैचोटि अब म एकैचोटि अब 20 लाख तिर्छु भनेर 10 लाख रुपियाँ खोजेर भएन महिनाको, अब खोज्नु पर्यो। अब त्यसको लागि स्टार्टिङदेखि नै सबै मिलाएर गर्नु पर्यो, झ्याप्पै त हुन्न होइन। तपाईँले बिस्तारै यहाँको भाव अनि यहाँको रहनसहन बुझेर मान्छे बुझेपछि तपाईँले बिस्तारै कमाउनुहुन्छ होइन। तर कमाउनु त जहाँ पनि दुःखै गर्न जाने हो। जापानमा स्टुडेन्टमा जानुहुन्छ 17-18 लाख खर्च गर्नुहुन्छ, त्यसमा पनि तपाईँको आउने भनेको 40-50 हजारै हो। स्टुडेन्ट खर्च तिर्नु पर्यो, रुम भाडा, यताउति कलेज फिस सबै कुरामा त्यस्तो हुन्न है। तर चाहिँ अब एउटा कुरा के हो भने यहाँ आउँदा नराम्रो लाइफ छैन, राम्रो छ, राम्रो ठाउँ छ, घुम्न बस्न खानको लागि महँगो छ, एक्सपेन्सिभ छ, तर जब र स्किल भयो भने त जब अनुसारको कमाइ अनुसारको त अब रुम भाडा त्यो ठिकै हो जस्तो लाग्छ है। तर अब सबैको बराबर त हुन्न होइन। तर किनकि हामी चाहिँ नेपालबाट स्किल बिना आइन्छ, त्यो कारणले गर्दाखेरि एकदम यहाँको चाहिँ समस्या पर्ने भनेको के हो भने हामीलाई जब पाउन, जब किन पाइन्न, हामीसँग स्किल छैन।
काम स्किल जाने भनेको
तपाईँसँग राम्रो छ, स्किल छ भने तपाईँले पाउनुहुन्छ। तर धेरै जस्तो नेपालीहरूले के गर्छ, म नेपालबाट कुक जानेर आइछु भनेर भन्छ, यहाँ आउँछ कुक भनेर भन्छ, इन्टरभ्यू लिन जाँदाखेरि अब राम्रोसँग केही गर्न आउँदैन, किनकि धेरै कुराहरू फेक सिभी बनाएर पनि तपाईँले नगर्नु। तपाईँसँग राम्रो स्किल भएको मान्छे मात्रै आइदिनुहोस्। क्युब जानु छ भने कुकमै जानु, कटिङ गर्न लागेछ अब क्युब कट काट भन्दाखेरि उहाँ अर्कै कट काटिदिन्छ। अनि त्यो भएर पनि त नेपालीहरूले अलिकति कमै मात्रामा पनि यहाँको मैले धेरै रेस्टुरेन्टहरू धेरै उसमा सुनेको छु, त्यो पनि हो। तर मैले यहाँ बुझेको जानेको कुरा चाहिँ तपाईँलाई भनेको, यस्तो भनौँ भनेर नभन्नु होला। धेरैजनाले भन्नुहुन्छ किमनमा बस्नेहरू पनि धेरै रिसाउनुहुन्छ यस्तो उस्तो भनेर, त्यस्तो बराबर हुन्न सबैको, त्यस्तो भनेर मैले नराम्रो नियतले भन्न खोजेको होइन। तर नेपालबाट आउने मान्छेहरू यहाँ आएर हामी नेपाली आफ्नै दाजुभाइ दिदीबहिनीहरू कसैलाई पनि गाह्रो नहोस्,
भन्न म आज चाहन्छु, किनकि यहाँ आए पछाडि चाहिँ सकेसम्म स्किल भएको मान्छे मात्रै आउनुहोस् है, ताकि इन्डिया होइन, Saudi, Qatar, Dubai, Gulf country होइन, ताकि बिना स्किल पनि जस्तो काम गरौँ भनेर यो चाहिँ जे हुन्छ यहाँ चाहिँ अब हिसाबले भन्यो भने एउटा नर्थ अमेरिकै भन्छ है, नर्थ अमेरिका हो एउटा म्यापमा हेर्दाखेरि, तर यो चाहिँ अब क्यारोबियन कन्ट्री हो।
यहाँको पानी मान्छे
क्यारोबियन कन्ट्रीमा चाहिँ कस्तो नि, तपाईँ यहाँबाट अरू देशमा जानुहोस्, जहाँ पनि स्केल अनुसारको तपाईँले जब पाउनुहुन्छ, तर स्केल बिनाको जब पाउन जहाँ पनि गाह्रै हुन्छ है। त्यो कारणले गर्दा तपाईँहरूलाई यो भन्नु छैन। अब मैले तपाईँलाई पैसाको कुरा यो यति तपाईँ कति खर्च लाग्छ भनेर भन्नुहुन्छ, खर्च त मैले तपाईँलाई भन्न सक्दिनँ कि, किनकि तपाईँले मैले बराबर भन्ने कोही 5 लाख 10 लाख तिरेर आएका छन्, कोही 20 लाख तिरेर आएका छन्, त्यो डिपेन्डको कुरा हुन्छ यहाँको होइन। मैले सधैँभरि बारम्बार भन्छु तपाईँहरूलाई, यो चाहिँ बराबर कसैको पनि हुन्न र के हो भने लाग्ने खर्च र यति खर्च भन्ने हुन्न, कोहीले बढी तिरेको होला, कोहीले कम तिरेको होला, त्यसमा म गुनासो गर्दैन। तपाईँ स्केल छ भने तपाईँ 25 लाख तिरेर आउनुहोस्, 20 लाख तिरेर आउनुहोस्, तपाईँले राम्रो काममा आउँदै हुनुहुन्छ, डाइरेक्ट काममा आउँदै हुनुहुन्छ, नेपालबाट बुझेर तपाईँको सेलेरी कति छ यो फिक्स गरेर आउनुभयो भने पछाडि तपाईँले चाहिँ जति पैसा तिरेर आउँदा पनि तपाईँलाई त्यस्तो गाह्रो हुँदैन है। मलाई जहाँसम्म लाग्छ बिना काममा आउने मान्छेलाई चाहिँ गाह्रो, बिना काममा आउने मान्छेले आफै बुझ्नु न, मैले के भनौँ, बिना काममा आएपछि भोलि झन् कस्तो हुँदो रहेछ के हुँदो रहेछ, तपाईँले मैले धेरै भिडियोहरू बनाएको छु, त्यसैबाट नै हेर्न सक्नुहुन्छ। र आज मैले चाहिँ यसलाई थोरै मात्र मैले यहाँको चाहिँ रमाइलोको बिचमा चाहिँ जोडिदिएको, किनकि धेरै कुराहरू सोध्नुहुन्छ, फेरि यही एउटा भिडियोमा यही मात्र मलाई भन्नुहुन्छ भनेर मैले यो जोडिदिएको हो। र अब हामी चाहिँ बिस्तारै जाँदैछौँ है दाइ, किनकि अब थोरै कुरा मैले जोडिदिएको, त्यस्तो अब जे छ दाइ तपाईँहरूले यहाँको बारेमा के भनिदिनुहोस्, तपाईँ त भर्खर भर्खर आउनुभएको मान्छे हुनुहुन्छ है।
होइन, नेपालीहरूलाई हामी के सल्लाह दिन्छ भने काम जानेछ भने पैसाको मतलब भएन, कुरा भएन, तर काम बिना काममा आउनुभएको छ भने धेरै पैसा खर्च गरेर नआउनुहोस्।
हजुर हो हो दाइ,
धेरै दुःख छ, गाह्रो छ, स्किल छैन भने काम पाउन कस्तो नेपाललाई फर्किन पर्ने स्थिति हुन्छ।
हुन्छ,
त्यो भएर हजुरहरूले सबै कुरा बुझेर आउनुहोस्, किनभने यहाँ चाहिँ ल्याउने मान्छेले अमेरिका जाउँ, अमेरिका जा हो, अमेरिका जान पाइन्छ भने ल्याउला है, तर तपाईँहरूले बुझेर आउनुहोस्। आफ्नो स्किल छ भने अमेरिका भन्दा यहीँ कमाइ राम्रो छ होइन र?
हो हो।
होइन भने नेपाललाई फर्किने स्थिति नै हुन्छ। त्यो भएर धेरै बुझेर आउनुहोस्, राम्रोसँग आउनुहोस्। काम जानेको भने छ भने राम्रोसँग आउनुहोस्, होइन भने काम बिना काममा चाहिँ जतिले जसले जे भने पनि यहाँबाट काम पाइँदैन, गाह्रो छ, फर्किन पर्ने स्थिति हुन्छ। काम जानेको मात्रै यहाँ राम्रो ठाउँ हो, त्यही भन्छु मैले।
अनि अर्को कुरा दाइले पनि भनिहाल्नुभयो, अनि यहाँनिर चाहिँ कस्तो छ भने पछाडि तपाईँहरू आउनुभयो, तपाईँ जो मान्छेले तपाईँलाई ल्याउँदैछ तपाईँले चाहिँ यो सोचेर आउनु कि जिम्मेवारी उसैले लिएर गर्छ भन्ने हिसाबले उसले तपाईँलाई 50 लाखै खाएर ल्याओस्, तर तपाईँलाई जिम्मेवारी र तपाईँलाई राम्रो वातावरण अनुसार जब दिन सकिन्छ भने त्यसको लागि तपाईँले यति लाग्छ भन्नु पनि पर्दैन है। जसले जिम्मेवारी वहन गर्छ नि यहाँ ल्याएपछि त्यो सबैभन्दा ठुलो कुरा हो है। तर त्यसमा चाहिँ तपाईँ काम जब अनि तपाईँको स्केल तपाईँको के नेपालबाट कुन सम्झौता भएर आउनु भएको थियो त्यसमा पनि फरक जान्छ होइन दाइ। अनि हो त्यसमा पनि अब यहाँ आएर तपाईँले म नेपालबाट कति मान्छेले के भन्छ, मलाई त्यहाँ नआई भएको छैन, जब जसरी नै चाहियो, म के अरे म त्यहाँ आउँछु जसरी नै जब म आफै खोज्छु भन्छ। यहाँ आएर चाहिँ यस्तो भन्ने मान्छे पनि धेरै भेटेँ नि त होइन। तपाईँले के भन्नुहुन्छ अर्जुन दाइ, के भन्नुहुन्छ? त्यस्तो मान्छेहरू धेरै भेटेँ कि मैले।
यसमा यहाँ जब गर्नु मुस्किल छ, किन तपाईँको होइन, तपाईँहरू एकदमै एक्सपिरियन्स मान्छे हुनु पऱ्यो, तपाईँ मिडल इस्टदेखि लिएर हरेक ठाउँमा काम गरेको तपाईँ एक्सपिरियन्स हुनु पऱ्यो, तपाईँ मल्टी ट्यालेन्टेड हुनु पऱ्यो, नत्र भने यहाँ जस्तो पायो उस्तै कम्पनी तपाईँले सेलेक्टै गर्दैन होइन।
हजुर
ल
हो
नेपालको दायाँबायाँ काम गरेको मान्छेलाई यहाँ सेलेक्टै गर्दैन होइन।
हो
एक त इङ्ग्लिस ल्याङ्ग्वेजमा बेरियर हुन्छ, हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो हुँदैन होइन, कमजोरी छ।
कमजोरी छ,
त्यसको चाहिँ अब त्यो बाहेक अब चाहिँ म आएर काम खोज्छु गर्छु भन्ने त्यो कन्डिसन छैन। किनकि तपाईँको ल्याउने मान्छेलाई भन्नुहोस् कि तपाईँ जिम्मेवारी जसले ल्याउँछ होइन, त्यो मान्छे जिम्मेवारी भएर ल ठिक छ 15 लाख तिर्नुहोस्, 20 लाख तिर्नुहोस् होइन, 30 लाख तिर्नुहोस्, काममा आउनुहोस् होइन।
30 लाख छ, के फरक परेन,
अब काम छैन भने पनि ल्याउने मान्छेले 2-4 महिना पालोस् उ गरोस् भन्ने हिसाबले तपाईँ आउनुहुन्छ भने त्यसरी आउनुहोस् कि, नत्र भने यो ठाउँ एकदम गाह्रो छ।
गाह्रो।
त्यो त जिम्मेवारी ल्याउने एउटा मान्छेले जिम्मा लेखिदिनु पर्छ, त्यही हो होइन त, हामीले भन्नु जिम्मेवारी लेखिदिनु पर्यो।
हो, जिम्मेवारी ल्याइदिनु पऱ्यो भने तपाईँले अब मैले धेरै कुराहरू भन्थेँ आज दाईहरू नयाँ आएको दाई हुनुहुन्छ, उहाँले भोग्नु भएको छ, दाई त हामीभन्दा अलिक पुरानो मान्छे, दाईले पनि भोगेको कुरा होइन पनि हुनुहुन्छ, दाईले पनि यहाँ पनि दाई पनि भर्खरै कति एक महिना भयो नि दाई?
म एक महिना भइसक्यो बाहिर त आएको।
हजुर दाई,
अब मैले बुझेअनुसार, म हिँडे अनुसारको चाहिँ अब मेन भनेको इम्पोर्टेन्ट भनेको स्किल नै हो है।
हजुर
स्किल छ भने तपाईँको जब जुनै ठाउँमा पनि पाइन्छ होइन। तर स्किल छैन भने चाहिँ एकदमै तपाईँको चाहिँ स्ट्रगल गर्नुपर्छ यहाँ चाहिँ होइन। अब जब नपाउने नै होइन, जब पाउँछ तर एकदम स्ट्रगल गर्नुपर्ने स्थिति तपाईँको चाहिँ अहिलेको कन्डिसनमा चाहिँ अब केमेनको जुन देखिरहेको अवस्था चाहिँ सोचे जस्तो चाहिँ नरहेछ।
सोचे जस्तो छैन।
तपाईँको चाहिँ हामीले जुन एक्सपेक्ट गरिन्छ नेपालमा बस्दाखेरि अब त्यो चाहिँ तपाईँको चाहिँ एकदम भास्ट, तपाईँको चाहिँ एकदम हामीले चाहिँ केमेन गएपछि तपाईँको चाहिँ अमेरिका यो फलाना ढिस्का भनेर भनिन्छ, तर त्यो होइन कि तपाईँको चाहिँ एउटा मेन्टालिटी प्रिपेयर गरेर आउनुपर्ने हुन्छ। त्यस्तो भएपछि तपाईँको चाहिँ अब केही न केही एउटा स्किल लिएर आउनुहोस्, त्यो आएको चाहिँ पक्का पनि केही न केही त अब जब पाइन्छ। तर एक्सपेक्टेसन चाहिँ तपाईँको चाहिँ अब त्यो 10 लाख, 15 लाख, 20 लाख, 5 लाख भनेर चाहिँ एक्सपेक्ट नगरेर आउनुहोस्। त्यति हो कि तपाईँले चाहिँ आफ्नो जुन तिर्नुभएको ऋण छ के छ कसो छ त्यो वर्ष दिनभित्र अमेरिका भनेर चाहिँ अब त्यो नआउने भन्ने खालको चाहिँ एउटा मेन्टालिटी प्रिपेयर गरेर नै आउनुहोस्, त्यही नै हो।
अमेरिका भनेर नआउनुहोस् भन्ने जस्तो, अमेरिका